ललितपुरको ग्वार्को फ्लाइओभरमा बिहिबार बिहान भएको बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार बिहान करिब 10:30 बजे कोटेश्वरबाट ग्वार्कोतर्फ जाँदै गरेको बा 2 ख 3590 नम्बरको बस फ्लाइओभरमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा दोलखाको सैलुङ गाउँपालिका घर भई हाल भक्तपुर सूर्यविनायक बस्दै आएकी 40 वर्षीया जेनिसा लामाको उपचारका क्रममा बीएनबी अस्पताल ग्वार्कोमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये सुन्निमा योन्जन, तुलसी धानुक, कविता कार्की, धनकुमार दोङ, लक्ष्मी श्रेष्ठ, रसिला दुलाल, कृष्णराम थापा, अमृता कार्की र कविता केसीको बीएनबी अस्पताल ग्वार्कोमा उपचार भइरहेको छ। तीमध्ये सुन्निमा योन्जनको शरीरको भित्री भागमा गम्भीर चोट लागेको छ भने बसका सहचालक कृष्णराम थापाको बायाँ खुट्टा भाँचिएको प्रहरीले जनाएको छ। अन्यको अवस्था सामान्य रहेको बताइएको छ। यस्तै विवेक दाहाल, 19 वर्षकी भगवती खत्री, अर्की 47 वर्षकी भगवती खत्री, जुनु शिल्पकार, तुलसीदेवी खड्का, अन्जु शाह, आशुतोष श्रेष्ठ, स्तर देउजा र मोहम्मद समिमको ग्लोबल अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। प्रहरीले बस चालक काभ्रेको तेमाल गाउँपालिका 3 घर भई हाल भक्तपुर बस्दै आएका 36 वर्षीय लच्छी तामाङलाई नियन्त्रणमा लिई दुर्घटनाको कारणबारे थप अनुसन्धान सुरु गरेको बताएको छ।